हामीले विश्वास गर्ने प्रहरी आज बदनाम भयो आफ्नै कारणले, हैन? यो निर्दोषको हत्या भयो, कति भाइले आफ्नो जीवनै गुमाउनु परेको छ भन्नु न। अब खुट्टा छैन हात छैन भने के जीवन रह्यो? सरकारले नै झुटो बोल्छ भने हामीले कसको आश गर्ने र के न्यायको आशा राख्ने त? अब आखिर त्यो को दोषी थियो त्यो त पक्कै थाहा होला नि उहाँहरूलाई, जो सार्वजनिक गर्ने प्रहरी छन् होइन, अहिले निलम्बनमा जो परेका छन् त्यो त तिनीहरूलाई थाहा होला नि त। कसलाई जोगाउनलाई आखिर दिलीप विष्टलाई सार्वजनिक गर्यो त?
एकदम सादा आन्दोलन गरेको, कसैलाई केही गरेको पनि कसैलाई तनाव पनि दिएको थिएन। त्यस्तो आन्दोलनमा पनि उहाँहरूले गोली चलाउनु के आवश्यक थियो? त्यतिखेर त्यो पानी कटाएर पनि त्यहाँको पाइलाको छापहरू, फिङ्गरहरू पनि त पत्ता लगाउन सकिन्थ्यो नि, किन त्यहाँ मान्छेलाई जथाभावी जान दिएको?
जबकि गरिब दुखीले न्याय नै नपाउने, ठुला बडालाई जे गरे नि हुने, बिना अन्यायका मान्छेलाई उँधो खुट्टा तल टाउको गरेर पानी खन्याउन हुने, जो अन्याय गरिराखेको छ उसलाई कडा रूपले सोध्न पनि नहुने कारण के हो? हामी अहिले म वास्तवमा भन्दा म यो बाटो हिँडिरहन्थेँ, निर्मला 13 वर्षकी थियो भने म पनि त अहिले अब 50 वर्ष हुन थाल्यो भने मेरो नि के विश्वास? मलाई वास्तवमा अहिले मलाई यो बाटो हिँड्न मलाई पनि डर लाग्छ।
नमस्कार भन्न चाहन्छु। हजुरको नाम?
लक्ष्मी पन्त।
लक्ष्मी पन्त। यहाँ चाहिँ निर्मलाको कान्छो मम्मी हुनुहुन्छ है। तपाईँले पनि नजिकबाटै घटना देखिरहनु भएको छ। अब धेरै कुराकानी सबैसँग पनि भइसकेको छ।
हजुर,
यो विषयबारे चाहिँ यहाँ के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने होइन, जुन हामीले विश्वास गर्ने प्रहरी आज बदनाम भयो आफ्नै कारणले, होइन?
हजुर,
उसले जस्तो प्रक्रिया बाहिर निकाल्नु पर्ने हो त्योभन्दा विपरीत बाहिर निकालियो, होइन? अब के भन्न चाहन्छु भने यस्ता प्रहरी जब दिलीप विष्टलाई सार्वजनिक गरियो तब मास उर्लियो, निर्दोषको हत्या भयो, कति भाइले आफ्नो जीवनै गुमाउनु परेको छ भन्नु न। अब खुट्टा छैन हात छैन भने के जीवन रह्यो? छैन नि, होइन?
छैन हो।
त्यस्तो अवस्थामा पुगाउने प्रहरीलाई कारबाही हुने कि नहुने हो कि होइन भन्नु?
पक्कै हो।
जब यस्तो सुरक्षाकर्मी हाम्रो देशमा रहेर यस्तो भ्रष्टाचार मचाउँछ भनेपछि ऊ अहिले निलम्बन गरियो, बाहिर निकालियो, होइन? केही महिनापछि फेरि ड्युटीमा आउँछ, फेरि त्यस्ता कति निर्दोषलाई भित्र हाल्छ नि। अहिलेसम्म कति पो निर्दोष छन् भित्र। अहिले हाम्रो दिलीप भाइलाई सार्वजनिक गरे हुनाले यो तथ्य बाहिर निक्ल्यो, तर बन्दीमा त कति पो निर्दोषी भित्र होलान् नि, होइन? जब सुरक्षाकर्मीले यस्तो गर्छ भने हामीले कसको आश मान्ने त भन्नु न?
पक्कै पनि।
सुरक्षाकर्मीले यस्तो गर्छ, केपी सरकारले झुटो बोल्छ, होइन? मेयरको घरमा लास कतिखेर राखियो? कञ्चनपुरको जनता त मरेको थिएन नि, निर्मला मात्रै मरेको थियो, होइन? कञ्चनपुरको जनता त जिउँदै थियो नि, पुरा मास उर्ल्याएको थियो। त्यो अत्तरिया धनगढीदेखि यताका मान्छे सबै आन्दोलनमा सम्मिलित थिए। त्यति बेला त्यो लास कतिखेर मेयरको घरमा राखियो? आखिर प्रधानमन्त्रीज्यू हामीले आफ्नो घरमा लास ल्याएको छैन, अनि मेयरको घरमा लग्यौँ त। राखे पनि नगरपालिकामा राख्दा होला, होइन? राख्या भएपछि नगरपालिकामा पनि लगिएन लास, सिधै सरकारी हस्पिटलमा गएको छ लास, होइन? तर प्रधानमन्त्रीज्यूले यति देशको गार्जियन सबको भन्नु न, जनताको आमा बुवा भनेको अहिले प्रधानमन्त्रीज्यू हुनुहुन्छ भने सरकारले नै झुटो बोल्छ भने हामीले कसको आश गर्ने र के न्यायको आशा राख्ने त? अब यस्तो परिस्थिति आइसकेको छ, होइन? त्यही कुरा राख्नलाई अस्ति प्रधान कार्यालयमा जानुभएका हाम्रा दिदीबहिनीहरू, आमा बुवाहरू दुइटै गएका थिए, होइन? त्यति आखिर झुटो बोल्न सक्छन् भने त्यसको निष्कर्ष पनि त दिन सक्छन् नि प्रधानमन्त्रीले, दिनु पर्यो कि परेन?
यो कुरा यति जटिल भयो कि यो घटनाबाट कोही पनि अनभिज्ञ छैन। यो सरकारसँगदेखि लिएर सर्वसाधारण एउटा सानो बालकले पनि यो घटनाबारे ज्ञान लिइसकेको छ होइन।
छैन, छैन, हो।
तर पनि हत्यारा पत्ता लागेको छैन। पत्ता या लाग्यो या त्यसलाई सार्वजनिक गर्ने सकिएको छैन।
नै सार्वजनिक गर्ने भन्नाले पनि आखिर प्रहरीले कसलाई बचाउनलाई दिलीप सिंह विष्टलाई सार्वजनिक गर्यो त?
यो पनि एउटा
आखिर को को थियो र त्यस्तो त्यो प्रहरीले उसलाई संरक्षण गरेर एउटा पागललाई दोषी बनाएर बाहिर देखाउनु पर्ने ठाउँमा आखिर त्यो को दोषी थियो त्यो त पक्कै थाहा होला नि उहाँहरूलाई, जो सार्वजनिक गर्ने प्रहरी छन्, होइन? अहिले निलम्बनमा जो परेका छन् त्यो त तिनीहरूलाई थाहा होला नि त। कसलाई जोगाउनलाई आखिर दिलीप विष्टलाई सार्वजनिक गर्यो त?
त्यही शङ्काको घेरामा छ बहिनी, आश गरौँ विश्वास नगरौँ भन्थे होइन।
पक्कै पनि निर्मला पन्तको हत्यारा चाँडै पनि पत्ता लागोस्, यही कामना गर्छौँ।
हजुर।
जसरी उहाँ चटपटे बेच्नुहुन्छ, म पनि चटपटे नै बेच्छु। अब उसरी उहाँको हामीसँग चाहिँ पहिलेदेखि नै राम्रो चिनजान परिचितै मान्छे हो, त्यही भएर पनि हामीहरूले 15 दिन त हामीहरू रेगुलर आन्दोलनमा गयौँ। यो घटनाको विवरण अनुसन्धान अब हामीभन्दा अगाडि दिदीबहिनीहरूले सबै कुरा भनिसक्नु भएको छ। यथार्थ त हजुरहरू सबैलाई थाहा छ। खुल्ला रूपमा भन्नुपर्दा भने गलत गर्ने को हो भनेर निष्पक्ष तरिकाले हामीहरूले बुझिसकेका पनि छौँ होइन। र पनि यो व्यक्तिगत तरिकाले भनेर हामीहरूले तोक्न पनि सकेनौँ। साधारण जनताको हाम्रो अन्याय नै भइरहेको छ। सुरुमा भन्नुपर्दा हामी 15 दिन रेगुलर आन्दोलनमा गयौँ।
आन्दोलनको कुराहरू पनि जोड्नुभयो होइन, जस्तो जनयुद्धमा पनि गोली चलाउने निर्देशन आदेश दिएको हुँदैन, तर यसमा चाहिँ चलाइयो, आदेश दियो होइन।
आन्दोलन म त्यो भन्दैछु। अनि 15 दिन आन्दोलनमा गयो भने हाम्रो अनुभवको कुरा, हाम्रा 6-7 जना महिला दिदीबहिनीहरूले हामीहरूले के भन्यौँ भने अब हामी यति आन्दोलनमा व्यापार बन्द गरेर रात दिन अब दौडाधुप गरेर यो घाममा कति तडपिने, हामी अब आज 15 दिनको दिन जिपर्कामा जाउँ र एसपीलाई भित्र गएर सोधपुछ गरौँ। सोधपुछ गर्दा उहाँले के जवाब दिनुहुन्छ? जतिखेर तातो पानी खन्याएर ठाडो टाउको खुट्टा ठाडो गरेर तल टाउको गरेर त्यसरी निर्दोष एउटा बिचरा लेडिजलाई त्यतिसम्म तनाव दिएको छ भने हामी त्यहाँभित्र गरौँ, गएर सोधपुछ गरौँ। सोद्धाखेरि उहाँले के जवाब दिनुहुन्छ भन्दाखेरि उहाँको जवाफ केही पनि आएन। 15 दिनको दिनसम्म पनि उहाँले कस्तो पनि गर्नुभयो भने, हुन त एउटा मान्छेको आत्मग्लानीभित्रबाट केही चोट परेछ भने त्यो मान्छेले सर्वोच्च अगाडि भन्न पनि सक्दैन। त्यो हामीहरूलाई आत्मविश्वास, हामीहरूले गलत गरेको छैन भने हामी हकिकत साथ केही कुरा भन्न सक्छौँ। उहाँले निहुरेर, एकदम निहुरेर, एकदम शरीरको त्यो अनुहारै कस्तो भएको थियो त्यतिखेर। अब हामीलाई त त्यस्तो फोटो खिच्ने पनि त्यस्तो अनुभव भएन। अर्कै तरिकाले 0% छ आन्दोलन, यो 0% छ यो अनुसन्धान हामी खोजी गर्दैछौँ। तपाईँहरू नआत्तिनुहोस्, हामीहरूलाई अनुसन्धान गर्न वातावरण बनाइदिनुहोस्। तपाईँहरूले नै यसरी आन्दोलन गरेपछि हामी कसरी वातावरण यो अनुसन्धान यहाँका जो जस्तै अब यो फटाकेटाहरू छन् तिनीहरूलाई खोजी खोजी हामी नियन्त्रण गर्दैछौँ भन्नुभयो। अब 15 दिनसम्म त्यसो भन्नुभयो, 16 दिन, 17 दिन, 18, 20, 22 दिन भइसक्यो र पनि केही अनुसन्धान आएन। त्यहाँदेखि हामी यो आन्दोलन जारी नै थियो। यो प्रशासन अगाडि गयौँ। प्रशासन अगाडि जाँदाखेरि यत्रो टिकापुरको घटनामा पनि हामीहरूले एउटा गोली चलाउन आदेश नआएसम्म कुनै उसले चलाएको थिएन, त्यत्रो मान्छेलाई जिउँदै आगो जलाए होइन, त्यो भएको थिएन भने त्यत्रै एउटा निर्मला पन्तको आन्दोलनमा उहाँहरूले हामीहरूले एकदम सादा आन्दोलन गरेको, कसैलाई केही गरेको पनि कसैलाई तनाव पनि दिएको थिएन। त्यस्तो आन्दोलनमा पनि उहाँहरूले गोली चलाउन के आवश्यक थियो? हामी जनतालाई त्यति अन्याय, एउटा झुट लुकाउन उसले सारा झुट नेपाली जनतालाई रुवायो नि त, किन मार्न खोज्यो? हो कि होइन भन्नुहोस् त? एउटा जस्तै त्यो सनी खुना भन्ने त्यो बच्चा हो, गरिब जनताको छोरा हो, उसलाई ऊ त्यसरी गोली चलाएर मारेको छ होइन। हाम्रा साधारण जनतालाई असुल ग्यास छर्ने, जथाभावी गोली हान्ने, त्यतिसम्म गर्नु के अन्याय भयो त? हो, यो कुरा पनि हाम्रो सबै अब सबैले हाम्रो यो कुरा पनि बुझिदिनुपर्छ। अनि अर्को कुरा, अब अर्को एउटा पोइन्ट पनि मैले सोचिरहेको थिएँ, हजुरहरूले एक दुईवटा पोइन्ट छुटाउनु भएको छ। जस्तै त्यो घटना भयो, त्यहाँ घटना भयो, घटना भएर त्यहाँ जहाँ त्यहाँ भयो अरे केही छैन, त्यो भएको कुरा त्यहीँ भए पनि त्यो घटना एरियाभित्र रिबन लाइन्छ, एउटा पुलिसको एउटा नियम पनि हुनुपर्ने हो। त्यहाँ रिबन लाइन्छ, जस्तै पानी छ भने नाला गएर कटाएर होइन, त्यहाँ खुट्टाको फिङ्गरहरूको तलको हुन्छ कि चिन्हहरू, पानी कटाएर पनि त उनीहरूले त्यो घटना, त्यो निर्मला पन्त त्यसरी मरेको बेलामा घोप्टो मुन्टो थियो, हामीहरूले पनि त्यो हेरेका छौँ होइन, घोप्टो थियो, यो पुरै भिजेको थियो, घोप्टो पारेको थियो, घोप्टो पारेको थियो। त्यतिखेर त्यो पानी कटाएर पनि त्यहाँको पाइलाको छापहरू, फिङ्गरहरू पनि त पत्ता लगाउन सकिन्थ्यो नि, किन त्यहाँ मान्छेलाई जथाभावी जान दिएको?
यस्ता धेरै कुराहरू छन् जुन शङ्कास्पद कुराहरू छन् जुन पत्ता लाग्नुपर्ने थियो, तर यहाँ चाहिँ एकदमै माथिकै एकदमै कुराहरू आएको छ होइन। जस्तो तपाईँ पनि भन्नुहुन्छ यतिजना यिनीहरू चाहिँ पक्कै पनि यिनीहरूकै मिलेमतो हो भन्नुहुन्छ होइन।
अनि हाम्रो सोचाइ चाहिँ कस्तो छ भने लापरवाही अति 100मा 100% लापरवाही गर्यो। जसरी अब यसरी अब हाम्रो यसरी बच्चा हरायो भनेर राति नै खबर दिँदाखेरि अब उताबाट आदेश आयो, जुत्ता सुत्ता लगाएर तयार भएको खोजी गर्न जाने एउटा सिपाहीलाई नजानु भनेर आदेश आउने, ऊ भित्र जाने होइन। त्यो हरेक कुराको पोइन्ट पोइन्टको आधारले पनि हामीहरू चाहिँ के भन्छौँ, पुलिस प्रशासनलाई दबाब, सिधा भन्नुपर्दाखेरि होइन, हरेक कुराको पोइन्टको आधार हुन्छ। जस्तै अब यो भिआइपी बस्ने कोठा हो कि होइन भन्नुहोस् त, त्यो भन्ने, अनि कलर लाउने, अम्बाको बोट काने, माथि 6 कोठा तल 6 कोठा भएको 12 कोठाको घर छ। साधारण हामी गरिब जनताले 4 कोठाको घर बनायौँ भने 2 कोठा भाडामा दिइन्छ। हरेक कुराको त्यो हेर्दा पनि अनुसन्धान गर्ने जो कोही मान्छेले पनि प्रष्ट रूपमा अब यिनीहरूकै मिलेमत्तोमा केही हुन सक्छ कि भन्न पनि सकिन्छ।
पुलिस प्रशासनकै तपाईँहरू शङ्कास्पद कुरामा भनिरहनु भएको छ, पक्कै पनि उनीहरूको मिलेमत हो भन्ने कुरा गर्नुहुन्छ।
एकदम मिलेमत्तो नै हो।
पक्कै पनि चाँडै 13 वर्षीय निर्मला पन्तको हत्यारा चाँडै पत्ता लागोस्। तपाईँ हेर्दै हुनुहुन्छ के छ तपाईँको नाम?
म सरस्वती दाहाल।
सरस्वती दाहाल। तपाईँ निर्मला पन्तको कोही आफन्त पर्नुहुन्छ?
हजुर, आफन्त भन्दा नि अब म गाउँले भएँ।
गाउँले नै हुनुहुन्छ।
हजुर, म यहाँनिर पल्तिर जमिन भयो, उहाँहरूलाई म पहिल्यैदेखि चिन्छु, पहिल्यैदेखि परिचित छु,
तपाईँ पहिलेदेखि चिन्नुहुन्छ। यो घटना हुनुदेखि अहिलेसम्म तपाईँ यहीँ हुनुहुन्छ, कसरी लिनुहुन्छ, कसरी भन्नुहुन्छ
यहीँ नै छु म। यो अब यस्तो दुःख छ कि यो कुरा नि, जस्तै गरिबले कुनै न्याय पनि नपाउने हो कि नेपालमा जस्तो पो लाग्छ त हामीलाई त।
हजुर
ऊ बेलादेखि लडेका छौँ हामीले, यस्तो यो अन्याय पनि कति अन्याय छ, न जवान मान्छे भन्नु, न रातको भन्नु, रातमा भन्नु, दिउँसैको दिउँसो यस्तो घटना भएको छ। जो दोषी छन् उसलाई पन्छाइराखेको छ। यो घटना अहिलेसम्म पनि हामी बुझ्दाखेरि यो घटनालाई उनीहरू सकेसम्म दबाउने मात्रै प्रयास छ। यसलाई ल्याउने र न्याय दिनुको त कुरै छोडौँ, यिनलाई कसरी दबाउने?
हजुर।
यहाँबाट हामी टोली समेत बनाएर काठमाडौँ समेत पुगेर आउँदाखेरि पनि यो अन्तर्राष्ट्रिय इस्यु हुन थाल्दाखेरि पनि यो किन दबिन्छ? हामीलाई त यो मात्रै चाहिएको छ के, किन
यो कुरा सरकार समक्ष पनि पुगिसकेको अवस्था र नर्मली सर्वसाधारणदेखि लिएर ठुलो मान्छेहरूलाई पनि थाहा भइसकेको,
पुगिसक्यो, प्रत्यक्ष पुग्यो। अहिले त बोल्न सक्ने बच्चाले पनि निर्मला पन्त भन्छ के। अहिले त यसो खोल्नुहोस् मोबाइल हेऱ्यो भनेपछि निर्मला पन्त भन्ने एउटा सानो बच्चाले पनि निर्मला पन्त भनेर हाम्रो कुनै समाचार हुँदैन निर्मला पन्त मात्रै भन्ने हुँदाखेरि पनि यो सरकारले खोजेको के? जबकि गरिब दुखीले न्याय नै नपाउने, ठुला बडालाई जे गरे नि हुने, बिना अन्यायका मान्छेलाई उँधो खुट्टा तल टाउको गरेर पानी खन्याउन हुने, जो अन्याय गरिराखेको छ उसलाई कडा रूपले सोध्न पनि नहुने कारण के हो? हामी त सरकारसँग यति मात्रै भन्छौँ कि गरिब दुखीको लागि न्याय नै छैन भने तपाईँहरूले संविधान बनाउनु भएको किन? जब हामी न्याय पाउँदैनौँ भने गणतन्त्र आओस् कि लोकतन्त्र आओस् कि जे आयो भने गरिबको लागि छँदै छैन न्याय भने यो चाहियो किन त हामीलाई? हामी लडेरै ल्याएको गणतन्त्र हो भने यसको सदुपयोग होस्, निर्मलाको न्याय पाइयोस्। यदि निर्मलाको न्याय पाइएन भने हामी अहिले म वास्तवमा भन्दा म यो बाटो हिँडिरहन्थेँ, निर्मला 13 वर्षकी थियो भने म पनि त अहिले अब 50 वर्ष हुन थाल्यो भने मेरो नि के विश्वास? मलाई वास्तवमा अहिले मलाई यो बाटो हिँड्न मलाई पनि डर लाग्छ। यस्तो यो घटनाले गर्दा हामी समेत तर्सित छौँ। यी यस्ता बुढा मान्छे पनि ऊ 13 वर्षकीलाई त राखेन भने हामी बुढाबुढीलाई राख्छ त उसले? हामी महिला त असुरक्षित यसरी भयो भने म रात दिन हिँड्ने बाटो हो यो, म रात दिन हिँडिरहन्छु, उहाँहरूसँग ऊ पहिल्यैदेखिको हामी परिचय हो, हामी बोल्ने हाँस्ने गरिरहेको, यो घर पुरानो हो, मलाई सबै थाहा छ। जब कि हामीलाई समेत यो बाटो भनेपछि केटाकेटीहरू केटीहरू कसरी हिँड्ने त?
सुरक्षित भएन।
सुरक्षित त भएन नि त। यसरी ऊ पुलिसले नै गरेको छ पहिल्यैदेखि, यति सबुतहरू मेटाइराखेको छ भने सुरुवाल धोयो किन त? जब सिल बाँधेन किन त? लास भेटिएपछि साइकल उत्तानो उस्तै रहन दिएन किन त? घोप्टो परेको लासलाई उत्तानो बनायो किन त? त्यहाँ त फिङ्गरको पनि त चेक हुन्छ नि त, यदि उसले चाहेको खण्डमा। भनेपछि जसले जे गरे पनि पुलिसले चाहेन भनेपछि यो कुनै पनि यो घटनाहरू हुँदो रहन्छ सार्वजनिक भन्ने कुरा हामी स्पष्ट भइसक्यौँ। हामी दिगदार पनि छौँ, हामीलाई रातभरि निन्द्रा पनि लाग्दैन, हामी जलजली उसैको अनुहार मात्रै देख्छौँ। यस्तो अन्याय भएर त मरिस् तर न्याय पाइनस् भन्ने हाम्रो एकदम हृदय रोइरहेको छ। हाम्रो त छोरी हो निर्मला भनेको, हामी सारा अहिले त हामी अधिराज्य मात्रै होइन विश्वकी छोरी हुन जाँदा पनि तर यो न्याय नदिँदा हामी धेरै दुखी छौँ। यसलाई सबैले साथ दिएर कसरी हुन्छ नेपाल यो राष्ट्रले भएन भने अन्तर्राष्ट्रिय इस्यु गराएर भए पनि यसको चाहिँ समाधान सबैले, सबभन्दा ठुलो पत्रकारहरूकै हुन्छ हरेक कुराहरू ल्याउनलाई, यो अगाडि ल्याइदिनुहोस् जसरी हुन्छ। हामी जानेर अझै पनि हामी आन्दोलन हाम्रो भोलि पनि छ, हाम्रो भोलि पनि व्यापक आन्दोलन छ।
13 वर्षको निर्मला पन्त एउटा फुल्न नपाउँदै कोपिला चुडिएको छ, चुडाइएको छ होइन।
हजुर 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 हजुर
अब तपाईँहरूले शङ्काको घेरामा जति पनि नजिकबाट, एकदमै घटनास्थलको एकदम नजिकबाट, अपराधीको नजिकबाट रहेर पनि तपाईँहरू आइसक्नु भएको छ, तर पनि कुनै सबुत छैन, सब मेटाइसकिएको छ।
हजुर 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 सबुत मेटाइसकेको छ, मेटाइसकेको छ, सबुत मेटाइसकेको छ,
अब चाहिँ तपाईँहरू न्यायको लागि आन्दोलन त छँदैछ, तपाईँ सरकार समक्ष पनि पुग्नुभयो होइन, तपाईँको पनि त शङ्काको घेरामा चाहिँ को को हुनुहुन्छ, तपाईँहरूले किटानी गर्न सक्नुहुन्छ?
छँदैछ छँदैछ, पुगिसक्यो पुगिसक्यो। अब हामीले किटानी भनेर अब हामीले प्रत्यक्ष देखेको कुरो त भएन होइन, हामीले त्यो बेला त उनलाई लगेको पनि त देखेका छैनौँ।
हजुर, देख्नु भएन पक्कै पनि।
अब उसको घरमा गइसकेपछि र उसले बोलाइसकेपछि जो साथीले बोलायो नि, बोलाएपछि यो कुरो तथ्य उसलाई थाहा हुनुपर्ने, रोशनी बमलाई चाहिँ थाहा हुनुपर्ने।
रोशनी बम। हजुर,
त्यहाँबाट अनुसन्धान गर्दा हामीले पहिल्यै पनि भनेको पुलिसहरूलाई हामीले प्रत्यक्ष हामी आन्दोलनमा हिँड्दै पनि हामीलाई पुलिसहरूले के भन्नुहुन्थ्यो भने हामी त पहिल्यैदेखि आन्दोलन हुँदा राजालाई मारेर त न्याय पाइएन, यो न्याय पाइन्छ भन्ने के छ र?
पुलिसहरूकोबाटै त्यही कुरा आयो।
पुलिसहरूबाटै सुन्थ्यौँ कि हामीले यी कुराहरू, पुलिसबाटै हामीले सुन्थ्यौँ के राजा मरेर त न्याय पाइएको छैन भने के यो न्याय पाइन्छ भन्ने छ त? म मेरै कानले सुनेको के, पुलिसले नै भनेको, मैले त्यो मेरै कानले सुनेको के। तर यस्तो नै होला र यस्तो न्याय नपाइएला जस्तो हामीले सुरु सुरुमा आन्दोलन गर्दा मलाई लागेको थिएन। न्याय पाइहालेला, न्याय कसरी नपाइएला भन्ने सोचेका थियौँ हामीले। तर अहिले यी 2 महिना भयो, 2 महिना हुँदाखेरि पनि हामी आन्दोलन छौँ, सोधेकै छौँ। अझ सल्लाह म पनि आज के भयो त भाइ काठमाडौँ पुग्नुभयो, अब टिभीमा उसमा त हेरियो, आज के भयो त भाइ भन्दै फेरि म उहाँलाई सोध्छु भन्दै मैले यहाँ सबै आउनुहुन्छ भन्ने पनि मलाई थाहा थिएन है, तपाईँहरू आउनुहुन्छ भन्ने मलाई थाहा थिएन। मैले चाहिँ काठमाडौँको विस्तृत के भयो त भाइ, अस्ति हल्का मात्रै बजारमा भेटियो, विस्तृत घरै गएर सोध्छु भनेर म अहिले आएर उहाँले यथार्थ काठमाडौँको कुरो पनि मैले बुझेँ यस्तो।
र तपाईँ अझै भन्नुहुन्छ यो रोशनी बम जुन दिदीबहिनी जुन घरबाट निर्मला होमवर्क गर्न जान्छु भनेर जानुभएको छ, तिनीहरूलाई नै फेरि केरकार गर्नुपर्छ।
हजुर हजुर हजुर, हाम्रो भनाइ त्यति नै छ। हामीलाई शङ्का उहाँहरूका हरेक शब्दबाट। यदि म भन्छु हजुरलाई मेरो छोरीको जस्तै मेरो घरमा आयो कोही भनेदेखि र उसलाई यस्तो घटना घट्यो भनेपछि भर्खरै देखेको मान्छे भए पनि माया लाग्दैन र ओहो के भएछ त, कहाँ गइछ त भनेर त सोधिन्छ नि त। जबकि उसलाई यस्तो भयो भन्दा उनीहरू तलबाट आएर खोज्न समेत लागेका छैनन्, के भयो भनेर समेत सोधेका छैनन् भने साइकल त्यहाँभन्दा लास भनेर 81 लासको कसरी आयो त फेरि शब्द? मरेकै भन्ने त पहिले त थिएन नि त।
साइकल त्यहाँ छ भन्दा लास पनि त्यही होला भनेर।
साइकल त्यहाँ छ भनेपछि छोरीको लास पनि भनेर त सुन्ने महिला हुनुहुन्छ नि त होइन? उहाँले भन्नुभएको छ नि लास पनि त्यहीँ होला, कसरी भन्नुभयो त फेरि लास? अब हामीले प्रत्यक्ष नदेखे नि शङ्का गर्न त हामीले पायौँ नि, शङ्का त हाम्रो त्यही भयो, हामीले शङ्का गर्न त पायौँ। अब यति ठाउँ ठाउँमा यति आन्दोलन यति भएको छ, जस्तै यहाँ मरो भनेर अब ऊ भेट हराई भनेर कति खोज्नु भएको छ, यहाँका सबै दाजुभाइहरू जानुभएको छ, तर त्यो रोशनी कहाँ गई त भनेर हेर्न आउने कि नआउनु त साथीको उसमा? आन्टी यसरी हाम्रो घरमा त गयो, राम्रो मुख त्यति मिल्ने साथी, मिल्ने साथी उही दिदी पनि आउन त आएकी हो, तर यसरी त गयो भने तल उसलाई राम्रै मुखले भनिन्छ आउनु न बस्नु पानी खाउँ भनिन्न र घरमा गएपछि मान्छेलाई माथिबाट फर्काइन्छ र परैबाट हाम्रो पनि ऊ छ भनेर दबाब दिएर माथिबाट धम्की दिएर पठाइन्छ र
त्यति धेरै मिल्ने साथी हो थियो भने होइन? पक्कै पनि, पक्कै। यो कुरा पनि एकदम शङ्कास्पद कुरा पनि हो होइन?
यो बोलीले गर्दा पनि हामीलाई बढी शङ्का लागेको के, तेरी छोरी कहाँ गई, पहिला गई कि, त्यस्ता शब्दहरू भन्छ त कसैले? माथिबाट धम्काएर माथिबाटै माथि बरन्डैबाट दुई तले घर माथि बरन्डैबाट ढोकै नखोल्ने, आन्टी आउनु न बस्नु भनिन्न र कहाँ गई त नि, आउन त आएकी हो भनेको भए पनि त हामीलाई शङ्का हुन्थेन होला। आउन त आएकी हो, यसरी बसेर होमवर्क गरेका हुन्, म त उथिएँ, यी दुइटी यो कोठामा बसेका थिए आन्टी।
उहाँको बिहेभियर, त्यसै गरी कोठाको पेन्ट हुनु, त्यसै गरी अम्बाको बोट काटिनु, त्यस्ता धेरै कुराहरू छन्।
हजुर हजुर, कोठामा रङ लगाउनु, रङ लगाइएको छैन भन्दा हाम्रा साथीहरूका क्यामेरामा पुरा खिचेर राख्नुभएको छ। पहिला दिन सिँढी रहेछ के, सिँढीमा पुरा त्यो रङ लगाएको छिटा रहेछ। अर्को दिन सिआइबी अरू यताउता आउने बेला त्यो सिँढी यति छिटो लुकाइयो कि अर्काचोटि जाँदा त्यो सिँढी फेरि त्यहाँ थिएन।
थिएन।
अनि त्यो रङ लगाएको छ, अम्बाको बुटो काट्ने किन त? जबकि प्रमाणहरू अनि जब पुलिसले पनि त्यहाँ गएको सिलबन्दी फिङ्गरबाट हरेक कुराहरू पत्ता लगाउन कत्रा कत्रा कुराहरू त पत्ता लगाउँछन् भने यो त त्यति ठुलो कुरो थिएन नि त। सिलबन्दी हुने कि नहुने त त्यो ठाउँमा?
पक्कै पनि। अहिले हामी प्रत्यक्ष जहाँ निर्मला पन्तको लास भेटिएको थियो, जहाँ उहाँको साइकल भेटियो, जहाँ अम्बा भेटियो, जहाँ नभिजेको किताब भेटियो, हामी त्यहाँ पनि पुगेर आयौँ।
हजुर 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 हजुर
तर त्यहाँ हुँदाखेरि अहिलेसम्म पनि यदि त्यो घटनामा अलिकति सिरियस थियो भने त्यो सिलबन्दी गर्नुपर्ने, त्यहाँ जो पनि गइरहेको छ, जहाँ पनि छ, त्यहाँ कुनै सबुत पनि छैन।
हजुर, सिलबन्दी गर्नु हो हो हजुर हजुर, हाम्रो त्यति त छ त माग।
यो कुराहरूमा पुलिसहरूले पनि होइन, सुरक्षाकर्मीदेखि लिएर जो अनुसन्धानकर्ता हुनुहुन्छ उहाँहरूले पनि त्यति धेरै सिरियस रूपमा नलिएको देखिन्छ।
हजुर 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 हजुर। अनि आमालाई सोधेका छन् नि त्यहाँ घटनास्थलमा, त्यहाँ पछि आएर घरमा आएर अरूले घरमा सोद्धा नि आमा के भन्नुहुन्छ भने यो कोठा चाहिँ पुलिसका ठुला बडाहरू बस्ने कोठा हो भन्नुहुन्छ क्या, भिआइपी पुलिसहरू बस्ने कोठा हो। प्रत्यक्ष रेकर्डै थियो, मैले नि सुनेको राखेको रेकर्डै, यो पुलिसहरू आएर बस्ने कोठा हो भन्नुहुन्छ। जबकि उनीहरूलाई सुरक्षा दिन आएको भने मजाले सोफामा बस्छ कि त्यो घेरा गरेर घर घेर्छ होला नि त फेरि पुलिसले त, होइन र?
पक्कै पनि हो।
कोठामा आएर बस्नुको कारण के हो त? भिआइपी कोठा उहाँहरू आएर बस्ने, आमाले स्पष्ट भन्नुभएको छ है।
यस्ता धेरै प्रश्नहरू छन् जुन निर्मला पन्तको हत्यारा अझै पनि पत्ता लागेको छैन। सबै जनमानसहरू उल्रिएको छ। 14 वर्ष 13 वर्षको फुल्न नपाउँदै कोपिला चुडिएको छ। सबै दर्शकहरू अहिले सबैको चासोको विषय पनि छ, जुन घटनाबाट कोही पनि अनभिज्ञ हुनुहुन्न। भलै न्याय नपाएको हुन सक्छ, तर आवाज उठिरहेको छ। यो जिम्मा तपाईँहरूलाई छोड्दै के छ नेपाल हेर्दै गर्नुहोला।